नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। केपी ओली नेतृत्वको सरकार बजेट ल्याउनै नपाई 6 महिनामै ढल्न लागेको बेला बल्ल तल्ल सम्हालिएको छ। 6-6 महिनामा सरकार ढाल्ने र बनाउने नेपाली राजनीतिक दलका नेताहरूको पुरानै रोग हो। यो रोगबाट सारा नेपाली दुखी छन्। जनताको चाहना स्थिर सरकार, विकास र सुशासन हो, तर दलका नेताहरूको चाहना सत्ता, पद, प्रतिष्ठा र मोज मस्ती हो जस्तो देखिन्छ। सत्ताको लागि लुछाचुडीको खेलले सबै निराश भइरहेको बेला बुधबार ओली सरकार ढल्ने चर्चाले राजनीतिको वातावरण तताएको थियो। 24 घण्टा नबित्दै नेपालको राजनीतिले युटर्न लिएको छ। प्रधानमन्त्री बन्न एउटा खुट्टा उचालिसकेका एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्तीमा जेठ 15 सम्मका लागि उचालेको खुट्टा राखेका छन्। जेठ 15 पछि फेरि गिद्धले सिनोमा गर्ने लुछाचुडी जस्तै घिनलाग्दो लुछाचुडी हाम्रो नेताहरूले सत्ताको लागि गर्नुहुने सम्भावना त छँदैछ। यो हेर्नुहोस्।
वैशाख 22 गते एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा यस्तो पत्र लेखे जसले नेपालको राजनीतिमा महाकम्प ल्याइदियो। पत्रको बेहोरा यस्तो थियो। राष्ट्रिय स्वाधीनता एवं स्वाभिमानको रक्षा, शान्ति प्रक्रियाको बाँकी कार्यभार, राजनीतिक समस्यालाई वार्ताद्वारा समाधान सहित संविधान कार्यान्वयन र पुनर्निर्माणको कार्यलाई केन्द्र बिन्दुमा राखेर हाम्रो पार्टीले राष्ट्रिय सहमतिमा जोड दिँदै नेकपा एमालेको नेतृत्वको वर्तमान सरकार गठन गर्न पहल गरी सहभागी भएको हो। हाम्रो पार्टीले उपयुक्त विषयहरूमा लगातार सरकार एवं एमाले नेतृत्वसँग गम्भीर ध्यानाकर्षण गराएका हौं। तर वर्तमान नेतृत्व अन्तर्गत सरकारले त्यस दिशामा परिणाममुखी कार्य अगाडि बढाउन सकेको देखिएन। यस स्थितिमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समेत हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी उपरोक्त कार्यभार पूरा गर्न प्रस्ताव सहित सहमति जनाएको स्थितिमा हाम्रो पार्टी नेकपा एमाले तथा राप्रपा नेपाल जनअधिकार फोरम लोकतान्त्रिक लगायतका सबै पार्टीलाई हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी साझा कार्यभार पूरा गर्ने प्रक्रियामा अघि बढ्न अपील गर्दछ। पत्रमा जेसुकै लेखिए पनि यसको पेट बोली थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्रीका लागि आफूलाई अफर गरेको छ र सोका लागि आफ्नो पार्टी अग्रसर भएको छ। एकीकृत माओवादीको यो निर्णय उसैका लागि आत्मघाती हुने चर्चा राजनीतिक वृत्तमा सुरु भइहाल्यो। ओली प्रचण्ड गठबन्धनलाई प्रचण्ड स्वयंले राष्ट्रवादी एकताको संज्ञा दिएका थिए। उनले दिएको यो संज्ञा नै अन्तिममा उनका लागि महँगो साबित भयो। राष्ट्रवादी गठबन्धन फोडेर कठपुतली गठबन्धनको मोहरा बन्न लागेको भनी प्रचण्डको आलोचना सुरु भइहाल्यो। एकीकृत माओवादीको हतारो कच्चा थियो। प्रमुख प्रतिपक्षी कंग्रेसले माओवादी नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव गरेको कंग्रेसले पुष्टि गरेको थिएन। मौखिक आश्वासनको भरमा माओवादी सरकार गठनको लागि अग्रसर भएको थियो। रातारात देखिएको उसको अग्रसरतामा भारतको हात रहेको टिप्पणी जबरजस्त बन्यो। बजेटको मुखमा आफै सहभागी सरकार परिवर्तनका लागि जोखिम मोल्नु असामान्य देखियो। माओवादीमाथि नेकपा एमाले धर्म संकट सृजना गरिदियो। बजेटपछि माओवादीकै नेतृत्वमा सरकार बनाउने प्रस्ताव गरेर एमालेकै प्रस्तावमा सरकारको नेतृत्व पाउने परिस्थितिमा नेतृत्व लिनकै लागि गठबन्धन परिवर्तन गर्नु कम्तीमा पनि प्रचण्डका लागि प्रत्युत्पादक हुने विश्लेषण माओवादी भित्रै सुरु भयो। एकातिर राष्ट्रवादी गठबन्धन तोडेको र आत्मसमर्पण गरेको भन्ने चौतर्फी आलोचनाको शिकार प्रचण्ड बन्थे नै। अर्कोतर्फ केही महिनामै प्रचण्डलाई विस्थापित गरी देउवा प्रधानमन्त्री बन्ने आंकलन छँदै थियो। अन्तत 24 घण्टा नबित्दै राजनीतिमा युटर्न भयो। कम्तीमा पनि बजेटसम्मका लागि ओली नेतृत्वको सरकार यथावत रहने भयो।
एकीकृत माओवादीले द्वन्द्वकालीन मुद्दा उचालेर आफूहरूलाई फसाउन खोजेको विषयलाई मुख्य असन्तुष्टिका रूपमा प्रस्तुत गरेको थियो। बेपत्ता आयोग र सत्य निरूपण आयोग हुँदाहुँदै अदालतबाट द्वन्द्वकालीन मुद्दाको छिनोफानो गर्न खोजिएको र सोका लागि एमाले भूमिका निर्वाह गरेको माओवादीको आरोप छ, जसको झनक एकीकृत माओवादीका महासचिव कृष्ण बहादुर महराले बुधबारको संसदमा दिइसकेका थिए। एकातिर भारतले द्वन्द्वकालीन मुद्दाको विषय अन्तर्राष्ट्रिय मञ्चमा उठाउने, अर्कोतर्फ देशभित्र मुद्दाको बारेमा अदालत सक्रिय हुने घटनाले माओवादीको मनमा चिसो पसायो। द्वन्द्वकालीन मुद्दा व्यवस्थापनको सन्दर्भमा एमालेसँग भन्दा कंग्रेससँगको निकटता सहज देखियो। माओवादीको यही मनोविज्ञानलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने प्रस्ताव गरे। द्वन्द्वकालीन मुद्दाको सही व्यवस्थापनको लागि एमाले तयार रहेको भन्दै एमाले एकीकृत माओवादीलाई विश्वासमा लिने प्रयास गर्यो। उसले बजेट र नीति तथा कार्यक्रम माओवादीसँगको सल्लाहमा बनाउने प्रतिबद्धता व्यक्त गर्यो। एमालेको यही प्रस्तावले माओवादी एक कदम पछाडि हट्न बाध्य भयो।
ओली सरकार बल्ल तल्ल जोगियो। संविधान लेख्ने क्रममै जनताले जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्छ भन्ने सुझाव दिएका थिए। त्यसो हुँदा कार्यकारी प्रधानमन्त्री शक्तिशाली हुने र निर्वाचित कार्यकारीले आफ्नो कार्यकाल स्थिर भएर चलाउन सक्ने वातावरण तयार हुने थियो। तर जनताको सुझाव कसैले मानेनन्। नयाँ संविधान अनुसार संक्रमणकालीन व्यवस्था अन्त्य भएपछि 2 वर्षसम्म संसदमा अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था त छ, तर संयुक्त सरकारमा साझेदार दलले साथ छाड्ने बित्तिकै प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्छ। विश्वासको मत प्राप्त नहुँदा सरकार ढल्छ। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था पनि जनता झुक्क्याउने मात्रै ठहरियो। यदि संविधान संशोधन गर्ने हो भने यो व्यवस्थामा पनि गरिनुपर्छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बल्ल तल्ल अडिएको सरकार र समसामयिक राजनीतिमा केन्द्रित छौँ। बुधबार सत्ता साझेदार एकीकृत नेकपा माओवादीले सरकारले सन्तोषजनक काम गर्न नसकेको, पुनर्निर्माणले गति नलिएको, संविधान कार्यान्वयनमा प्रगति नभएको, मधेसीको माग सम्बोधन नगरेको जस्ता आरोप लगाएर सरकार ढाल्न खोजेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने त्यस्ता आरोप निराधार रहेको दावी गर्दै बिहिबार संसदमा लामो भाषण गरे। उनले वर्तमान सरकारलाई आलोचना गर्ने ठाउँ नभएको तर प्रतिपक्षीहरूलाई आलोचना गर्न नै धेरै मन भएको भन्दै व्यङ्ग्य गरे। प्रधानमन्त्री ओलीले आफ्नो भाषणका क्रममा सरकारले गरिरहेका कामहरूको बेलीविस्तार, मधेसी दल र प्रतिपक्षीलाई कटाक्षमा धेरै समय खर्चेका थिए। यो हेर्नुस्। 6 महिनामै सरकारबाट हात धुनुपर्ने अवस्थाबाट जोगिएका प्रधानमन्त्री केपी शर्मा ओलीको शिरमाथिको कालो बादल अझै हटिसकेको छैन। एकीकृत माओवादीको भर्थेगमा टिकेको वर्तमान सरकारबाट तत्काल नहट्ने एकीकृत माओवादीले जनाउ दिइसकेपछि प्रधानमन्त्री ओलीले राहतको सास फेरेका छन्। ढल्नै लागेको सरकार जोगिएपछि मनको बह पोख्न प्रधानमन्त्री ओलीले बिहिबार संसदमा सम्बोधन गरे। लामो समय लिएर उनले सरकारले गरेका गरिरहेका काम कारबाहीबारे प्रश्नोक्ति दिए। कतै प्रतिपक्षी दललाई चोटिलो प्रहार गरे, कतै मधेस केन्द्रित राजनीतिक दलको हुर्मत काडे, कतै भने सरकारको बचाउ गरे। उनले संविधान कार्यान्वयन, पुनर्निर्माणको गतिबारे प्रश्न पारे। कालो बजारी, खाना पकाउने ग्यासको अभाव, महँगीबारे प्रधानमन्त्री ओलीले बचाउ गरे। प्रधानमन्त्री ओलीले संविधान जारी भएको परिवेश, सरकार गठन भएको अवस्था, मधेसी दलको असन्तुष्टि, मानवाधिकारको प्रसंगमा लामो भाषण दिए। उनको मुख्य ध्यान हाल चलेका हल्ला र भ्रम चिर्नमा केन्द्रित देखिन्थ्यो। प्रधानमन्त्री ओलीले प्रतिपक्षी नेपाली कंग्रेसलाई तर्क समाएर आलोचनाको तीर चलाए। प्रमुख प्रतिपक्षले लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षी चाहिन्छ भन्दै सरकार गठन हुने बेला आफ्नै उम्मेद्वार अगाडि सारेर एमालेसँग भएको भद्र सहमति तोडेको थियो।
तर अहिले राष्ट्रिय सरकारका लागि वर्तमान सरकार ढाल्न कंग्रेसले नै पहल गरेको प्रधानमन्त्री ओलीको ठम्याइ देखियो। प्रतिपक्षविहीन राष्ट्रिय सरकार अहिलेको आवश्यकता भए 6 महिना अघि आफ्नो उम्मेदवारी विरुद्ध किन मान्छे उठायो भन्दै ओलीले यस्तो तर्क पेश गरे।
पद नै खोजेर, जालझेल षड्यन्त्र टिकडम गरेर, अँध्यारा कोठामा षड्यन्त्र गरेर, अथवा यो सरकार, म निवेदन गर्न चाहन्छु, डिजाइन समवेयर एल्स होइन, यस संसदले बनाएको, यहाँ डिजाइन भएको सरकार हो यो। यो मेड इन एल्सवेयर होइन, यहाँ यस संसदले बनाएको सरकार हो यो। त्यसकारण विधिगत ढङ्गले सरकारको सम्बन्धमा चर्चा गर्न सकिन्छ, फेर्न सकिन्छ। राष्ट्रिय सहमति कायम गरौँ, फेरि पनि गरौँ। राष्ट्रिय सहमति, षड्यन्त्र र धोकाको जगमा राष्ट्रिय सहमति उम्रिँदैन, उठ्दैन। त्यसमा देशको आवश्यकता, त्यस आवश्यकतालाई परिपूर्ति गर्ने इमान्दारिताको जगमा राष्ट्रिय सहमति बन्नुपर्छ। हामी सधैँ तयार छौँ। सहमतिको सरकार बनाऊ, त्यही सहमतिको सरकार बनाऊ भन्दा भन्दा त मेरो त घाँटी सुकिया छ। सहमतिको सरकार बनाऊ भन्दा भन्दा त्यही त भनिराख्या हो अहिले उहिलेदेखि, सहमतिको सरकार बनाऊ। अनि लोकतन्त्रमा प्रतिपक्ष चाहिन्छ भनेर म नभनौँ कि कसले भन्छ यो कुरा। लोकतन्त्रमा प्रतिपक्ष चाहिन्छ, सहमतिको सरकार बनाऊ, यो दुईटा कुरा एकैचोटि नि। अब अलिकति तर्क मिलेन कि अहिलेको आवश्यकता के हो? राष्ट्रिय सहमति हो कि लोकतान्त्रिक विधिले संसदीय अभ्यास हो? अहिले लोकतान्त्रिक विधिले संसदीय अभ्यास भन्दा बढ्ता जरुरी कुरा संविधानको कार्यान्वयन हो।
संविधान पुनर्लेखन गर्नुपर्ने माग राखिरहेका मधेसवादी राजनैतिक दललाई पनि ओलीले बेकारको राजनैतिक अभ्यास भन्दै राजनीति गर्न सिकाए। उनले वर्तमान संविधान संशोधन मात्रै हुन सक्ने स्पष्ट पारे। उनले पुनर्लेखन गर्ने अधिकार संविधान सभालाई मात्रै रहेको र त्यो विघटन भइसकेकोले त्यस्तो तर्क गर्नु निरर्थक रहेको उल्लेख गरे। केही मानिसहरूको झुन्डले राजनैतिक दलहरूलाई समेत झुक्क्याइरहेको उनको आरोप थियो।
यो अनावश्यक संविधान पुनर्लेखनको यो रट नलगाउनु राम्रो हुन्छ। यो कसैसँग अधिकारै छैन। संविधान सभाबाट संसद रूपान्तरित भइसक्यो। यसले संशोधन गर्न सक्छ संविधानलाई, आवश्यक परेका ठाउँमा संशोधन गर्न सक्छ, तर संविधान अर्को लेख्न संसदले सक्दैन। संविधान सभाले मात्रै सक्थ्यो। अब संविधान सभाले मात्रै लेख्न सक्ने संविधान अरू कसैले लेख्नै सक्दैन।
मधेसवादी दललाई आक्रमणमा ओली यसपटक पनि निकै खरो भएर उत्रिए। उनले आफूलाई नस्लवादी भनेको भन्दै आक्रोश पोखे। उनले मधेसी नेताहरूले जातीय क्षेत्रीय राजनीति गरेर राजनीतिलाई प्रदूषित गरेको तर अरूलाई नस्लवादी भनेको भन्दै तिक्तता पोखे। वर्तमान सरकारले संविधान कार्यान्वयन गर्न नसकेको, नचाहेको भन्ने प्रमुख कमजोरी देखाएर सरकार ढाल्न गरिएको योजना विरुद्ध प्रधानमन्त्री ओली बिहिबार संसदमा तयारीका साथ आएको देखिन्थ्यो। उनले 1993 वटा कानून संशोधन भएको, संघीयता कार्यान्वयनका लागि समिति गठन भएको, संघीय आयोग गठन भएको, अन्य आयोग गठनको काम भइरहेको, निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त नियुक्तिका लागि सिफारिस भएको, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि सिफारिस भएको, 21 मुलुकमा राजदूत नियुक्तिका लागि सिफारिस भएको, स्थानीय निकायको निर्वाचनको लागि संविधानमै अवधि तय भएको जस्ता काम कार्यवाहीलाई प्रधानमन्त्रीले ढाल बनाए।
नेपालको संविधान अनुकूलका कानुन बनाउन, अहिले जुन संविधान जारी भएको छ त्यसअनुसारका कानुन बनाउन 193 वटा कानुनमा रहेका शब्दावली र प्रावधान संशोधन गर्ने, केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 व्यवस्थापिका संसदबाट पारित भई 72 साल 11/13 मा प्रमाणीकरण भइसकेको छ।
पुनर्निर्माणका लागि विदेशीले दिएको 4 खर्ब सरकारले भ्रष्टाचार गरेर खाएको प्रधानमन्त्री ओलीले प्रतिवाद गरे। उनले सम्मानित संसदमा बोल्दा हचुवाका भरमा नबोल्न पनि चेतावनी दिए। उनले 4 खर्ब रुपैयाँ दिने प्रतिबद्धता मात्रै आएको उल्लेख गरे।
हामीले मागेर ल्याएको 4 खरब कि कति खोइ भनेर कुरा गर्नुभयो। खोइ 4 खरब, यो त एउटा अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलन हामीले गऱ्यौँ दाताहरूको, उनीहरूले यति यति दिउँला न त भने पैसा आएको हो र यति यति दिउँला भनेको न हो। त्यस सम्बन्धमा यो अलिकति म सम्झिन आग्रह गर्न चाहन्छु। 6 महिनामा धेरै साथीहरूले एकदम जुर्कै उठाल्नुभयो, खोइ घर बनेको, खोइ यो भएको, खोइ त्यो भएको, खोइ पुनर्निर्माण। यसभित्रको एउटा चिन्तालाई म सम्मान गर्छु, स्वागत गर्छु। जनताले दुःख पाएका छन्, भुइँचालो आउनु हुँदैन थियो, तर हाम्रो देश भूकम्पीय क्षेत्रमा पर्छ, भुइँचालो गयो, ठुलो क्षति गर्यो, जनताले दुःख पाएको छ, पीडा भएको छ। 8 लाख घर भत्किएका छन्, त्यति विद्यालय भत्किएका छन्, 9,000 मान्छे मरेको छ, मरेका मान्छेहरूका आफन्तले दुःख पाएका छन्, कसैको अभिभावक गुमेको छ। यो असाधारण राष्ट्रिय पीडा हो। प्रतिपक्षी दलको नेताले तोकेको मान्छे उपाध्यक्ष हुन्छ। राजनीतिक ढङ्गले निर्देशक समितिमा त्यसमा सन्तुलनकारी ढङ्गले हामीले निर्देशक समिति बनाएका छौँ, जहाँ सबै कुरा छलफल हुन सकोस्, ट्रान्सपरेन्ट हुन सकोस्।
पुनर्निर्माणमा भएको ढिलाइमा पनि ओलीले लामै समय लिएर प्रश्न पार्ने कोसिस गरे। आफूले असोज 25 गते प्रधानमन्त्रीको शपथ लिएको, पुस 10 मा पुनर्निर्माण प्राधिकरण गठन भएको जनाउँदै अहिले 548 गाविसमा सर्वेको काम भइरहेको र सर्वे नगरी पैसा दिन नमिल्ने दाताहरूको शर्तका कारण यस्तो काम भइरहेको उनले जानकारी दिए। पुनर्निर्माण प्राधिकरणको सीईओ कनिष्ठ बनाइएको आरोप उनले अस्वीकार। प्रधानमन्त्री ओलीले वर्तमान सीईओ सुशील ज्ञवालीलाई राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलसँग तुलना गरे। उनले वर्तमान सीईओ कनिष्ठ नभएको भन्दै पहिलेका सीईओ पनि कस्ता थिए फर्केर हेर्न चुनौती दिए। पुनर्निर्माण प्राधिकरणमा अघिल्लो सरकारले पोखरेललाई सीईओ नियुक्त गरेको थियो। बिहिबार संसदमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले घुमाई फिराई मधेसी दलहरूलाई नै आक्रमण गरिरहे। उनले वर्तमान सरकारले मधेसमा शक्तिको दुरुपयोग गरेको इन्कार गर्दै भने, म प्रधानमन्त्री हुँदा नै 48 जनाको ज्यान गइसकेको थियो अनि मैले नै शक्तिको दुरुपयोग गरे। अहिले प्रतिपक्षीहरू बिना कारण छटपटाएको ओलीको टिप्पणी थियो। प्रतिपक्षीलाई आलोचना गर्न मन भएको तर आलोचना गर्ने ठाउँ नै नभएको कारण उनीहरू अत्तालिएको ओलीको विश्लेषण देखिन्थ्यो। दर्शकवृन्द, आरोप प्रत्यारोप भन्ने कुरा लोकतान्त्रिक व्यवस्थामा सामान्य हुन्। लोकतान्त्रिक व्यवस्थाको दुरुपयोग बितेका 3 दशकदेखि नेपाली राजनीतिमा देखिएको व्यथिति हो। यो व्यथिति कसैलाई पनि चाहिएको छैन। यदि यो सरकार जनहित विपरीत चलिरहेको छ भने चुनावमा मतदान गरेर वर्तमान सरकार हटाउने अधिकार जनतालाई हुनुपर्छ। सरकारले राम्रो काम गरेन भन्ने बहानामा नेताहरूले जनताको ठेकेदार भएर सरकार ढाल्ने र सरकारमा आफै बसेर मोज मस्ती गर्ने परिपाटीको अन्त्य हुनुपर्छ। सरकारको मूल्याङ्कन गर्ने अधिकार जनतालाई दिनुपर्छ। लोकतान्त्रिक व्यवस्थाको मूल मर्म पनि यही हो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।